हेलो साथीहरू, दर्शन अनि नमस्कार। स्वागत छ मेरो फेरि अर्को भिडियोमा। आज म तपाईहरुलाई मैले कोरियामा गर्ने काम देखाउँदैछु। यो हाम्रो कम्पनीमा चाहिँ यो पानी चिसो अनि तातो बनाउने भाँडाहरू बन्छ। अनि यो जुन मैले गर्ने काम चाहिँ यो पानी चिसो बनाउने भाँडो हो। यसमा चाहिँ तामाको पाइप कोइलिङ गरेर अनि त्यसलाई हामीले चाहिँ यहाँ फाइनल गर्दैनौँ। यो कोइलिङ गरेर अनि यो लिक टेस्टहरू गरेर यसलाई प्याकिङ गरेर अर्को कम्पनीमा पठाउँछौँ। आज म तपाईँहरूलाई यो सेटिङ गरेर देखाउँ, सेटिङदेखि कोइलिङसम्मको देखाउँदैछु। यो चाहिँ जुन हरियो छ यो यहाँ कोरियनमा चाहिँ छिगु भन्छ, नेपालीमा साँचो हो। यही अनुसार यो मोडल अनुसारको फरक फरक हुन्छ। योभन्दा पहिला मैले 9000 UF भन्छ त्यो मोडल गरी सिध्याएर फेरि अर्को मोडलको सेटिङ गर्दैछु। यो चाहिँ यो भाँडाको साइज पनि सानो ठुलो अनि यसमा भएको पाइपहरू पनि एकअर्कासँग नमिल्ने भएको भएर यो मोडलै पछि यो फरक फरक छ। जुन यो निलो छ त्यो चाहिँ छिकु भन्छ कोरियामा। यो मोडलै पछि अनुसार फरक फरक छ अनि एउटाको अर्कोमा नमिल्ने भएको भएर मैले चेन्ज गर्दैछु। अनि यो जुन भाँडो छ यो चाहिँ स्याम्पल बनाइराखेको, अनि यही अनुसार मिलाएर गर्नुपर्ने हुन्छ। यो भाँडा चाहिँ हामीले यहाँबाट कोइलिङ गरेर अनि पठाउने हो, यो चाहिँ फाइनल होइन। अनि यो अर्को कम्पनीमा लगेर जोडेर फिटिङ गरेर बल्ल तयार हुन्छ। अनि हाम्रो यो चाहिँ कोइलिङ मात्रै गरेर पठाउने हो। यो चाहिँ तामाको पाइप हो। यो यसमा यहाँ कोरियनमा चाहिँ थङ्गन भन्छ। यही हामीले तामाको पाइपलाई अनि भाँडामा बेरेर अनि यो भाँडाको मोडल अनुसार छ, कुनैमा धेरै, कुनैमा थोरै, कुनैमा 5 फनको, 6 फनको, 4 फनको पनि छ, अनि 9 फनको। यो भाँडा अनुसार मोडल अनुसार फरक फरक हुन्छ। यो यसरी यहाँ झुन्ड्याएर अनि यता मेसिनमा हालेर, मेसिनमा ल्याएर उता कोइलिङ गर्ने ठाउँमा जोडेर घुमाउनु पर्छ, घुमाइन्छ। अब मैले सेटिङ लगभग सिद्ध्याइसकेको छु। अब यो छिकुलाई काम सुरु गर्नुभन्दा अगाडि यो सफा गर्नुपर्छ, किनकि भाँडामा चाहिँ यो फोहोरहरू कति पनि हुनु हुँदैन कि धुलो अनि हिलोहरू कति पनि हुनु हुँदैन। अब त्यत्तिकै गऱ्यो भने चाहिँ छिकु फोहोर भएर भाँडा पनि फोहोर हुने भएको भएर यसलाई म सफा गर्दैछु। अनि यो सफा गरिसकेपछि यसलाई हावा हानेर सुकाएर अनि बल्ल काम सुरु गर्न मिल्छ। अब म यसमा हावा हानेर सुकाउँदैछु। यसरी हावा हानिसकेपछि बल्ल काम सुरु गर्न मिल्छ। अब म काम सुरु गर्दैछु। यो चाहिँ डिएच ग्लोबल भन्छ यो मोडललाई। यो 4 फन्का मात्रै घुमाउने हो। यो यसरी उताबाट अघि मैले चढाएको रोल यता ल्याएर यसरी घुमाइसकेपछि यो आफै रोकिन्छ। अनि रोकिसकेपछि यसलाई दुई ठाउँमा वेल्डिङ गरेर अनि काटेर निकाल्नुपर्छ। यो वेल्डिङ गर्नुको कारण चाहिँ यो भाँडोमा बेरिएको त्यो जुन तामाको पाइप छ त्यो ननिस्कोस् भन्नको लागि। यदि वेल्डिङ गरेन भने फुस्किहाल्छ, अलिकति पनि हल्लियो भने चाहिँ त्यो हुँदैन फेरि।
अनि यसको लम्बाइ नाप्नुपर्छ। अनि मोडेल अनुसार यसको लम्बाइ पनि कटिङ फरक फरक हुन्छ। यसरी काम सुरु गर्नुपर्छ। अब यो यसरी ल्याएर मेसिनमा च्यापेर यसरी च्यापिसकेपछि यो यसलाई घुमाउनुपर्छ। एउटा बटन छ तल खुट्टामा, खुट्टाले च्यापेर घुमाउने। यो कति फन्को घुमाउने भनेर पहिले सेटिङमा मिलाएको हुन्छ, अनि त्यही अनुसार आफै घुम्छ, घुम्छ अनि रोकिन्छ। अनि वेल्डिङ गर्ने, एक थोरै घुमाउने फेरि, अनि रोकेर फेरि वेल्डिङ गरेर अनि काटेर निकाल्ने हो यो। कटिङ गर्ने चाहिँ यतापट्टि छ यो। अनि यो कोइलिङ गरिसकेपछि यो अटोमेटिक बटन दबाएपछि अटोमेटिक घुमेर काट्छ यसले। म तपाईँहरूलाई देखाउने छु। अब यो बटन दबाइसकेपछि यसरी यो अगाडि सर्छ। त्यसपछि यो घुमेर त्यो पाइपलाई काट्ने गर्छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको लागि धन्यवाद। र मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? अनि यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। फेरि अर्को भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरूको सबैको दिन शुभ रहोस्। धन्यवाद।